फोटो क्लिपिङ भइहाल्छ त्यहाँबाट हो। सेन्ड गरेर वर्षको केक है भाइ। म त साह्रै अग्लो भएँ।
यो टेबल आएछ नि।
यहाँ अब कता जानु?
ए भयो।
चारैपट्टिबाट घुम्दै घुम्दै निकालेँ है, मजाले हिँड्दैछु बताउनु तिनवटा।
घुमेर त कसरी निकाल्छ?
वर्षको चार बार देउसी खेल्नु मजा भएको है देउसी।
हजुर हजुर, दसैँ खेल्नु लास्ट अब त्यहाँ त सगुनमा अब सगुनमा पनि बस्तीमा चाहिँ पर्छ हो।
नानी मजाले ल।
निकाल्दैछ त।
ए अहिलेको त नानीहरू डिस्टर्ब गर्नु, अहिलेको नानीहरू डिस्टर्ब गर्नु, सबै हिँड्ने हो ए ल।
कता दाजु उयो मामा ए म त माथि गर्छु।
मम्मीलाई पनि हल्का देखाइदिनु।
भाउजू त्यता बस्नुहुन्थ्यो नि।
अँ भाउजू यहीँ बस्नु थाल्यो त, पहिला नेपालमा थियो नि त, बहिनीहरू उता पढ्दै थियो हो।
पहिला कति वर्ष, 3-4 वर्ष अगाडि हामी भेटेको थियो, त्यता बस्छ नेपालमा।
अँ बोल्दै पनि जाऊ लिला।
लीलाले के बोल्छ तिमी आफै बोल्नु पछि।
के बोल्नु, त्यही त।
पछि भोइस हाल्नु नि त
अँ ब्याकग्राउन्ड भएको
बस्नु मम्मी, कहाँ गएको?
यताबाट यताबाट आइज, यताबाट क्लियर आउँछ।
मलाई ट्यापिङ भनेको दिदी।
होइन क्या, टिका लगाएको त गर्दैछु।
अँ लगाइदिँदैछ।
ए रहेछ, यतै रहेछ।
यो फोन साटेर क्या ट्यापिङ भनेर
वाट्सएपमा आइफोनमा त पर्छ भएछ हुँदैन
सबै चल्छ नि, वाट्सएपदेखि सबै चल्छ।
यता चाहिँ क्लियर आउँदो रहेछ।
गाउँमा।
अँ
त्यो आइफोनमा चाहिँ खालि क्यामेरा मात्रै राम्रो, अरू केही छैन क्यामेरा
फुल त साह्रै गयो त।
मैले
फेसिलिटी।
अझ होइन, भिडियो चाहिँ तिम्रो हल्लिँदैन है,
हँ,
हजुर,
भिडियो चाहिँ हल्लिँदैन है आइफोनमा चाहिँ।
पापालाई लाउनु साह्रै।
भिडियो चाहिँ दामी निस्किन्छ फोटो चाहिँ।
फुपूलाई लाउनु
हेर्नु त्यहाँ।
मलाई चाहिँ यो भाइ टिका लाउने होइन,
मेरो
पुरा सजाउनु पर्दो रहेछ।
अँ सिकिरहेको अहिले तिमीहरूलाई पनि गर्नुपर्छ।
सिकिराख्नु नानु,
आउँदैन आउन त।
सिक्नुपर्छ नि अन्त।
पाको फोन पुरा स्लो मोसन रहेछ।
बोलाउनु स्वस्तिकालाई पनि।
आउँदैन अरे, छोड्छ त्यहाँ बस्नु।
स्वस्तिका प्र्याक्टिस हुन्छ नि अन्त, सिक्छ नि।
अब कत्रो बेसी हालिदिनु भएछ हौ।
उता हाल्दैन म त।
त स्माइल।
टिभीमा बस त्यस्तो रहेछ।
अनि
नमिलाई छिट्टो गाली गरिदिन्छु ल नमिल्ने ल।
छि, पापालाई लाउने भए फोटो खिच्नु पर्थ्यो। यति
सबै
होइन
क्यामेरामा त खिच्नु
साथीभाइलाई ह्याप्पी भाइटिका है।
भिडियो बनाइस् नि त, भयो नि त। अब तिनजना दाजुबहिनीको फोटो खिच्दैन,
गाडी पाएन भने बेलुका मात्रै हुन्छ।
त्यही त, आज टिका फेरि गाडी पाउनु है।
चाहिँ फेरि
होइन, स्वस्तिकालाई पनि यसो लेख्नु सिक्नु पऱ्यो नि त।
मदना केही सिकेको छुइनँ,
तिमीले त अब भिडियो बनाउनु सिकिहाल्छ नि।
भिडियो बनाउनु मात्रै सिकेँ।
अलिक तल गर्नु। अँ हो
म त बाँधेको मरेको हुन्छ लाउँथेँ नि। अस्ति भर्खर चेन्ज भयो मसँग। म त मरेछु।
आइ मऱ्यो आमा मिठो भएछ।
म भित्र खान्छु ल भाउजू,
ल ल खाऊ।
म खाँदै गर्छु ल। फेरि अब निस्किनु पऱ्यो।
अरे तिमीबाट
हाँस्नु न त,
हाँसेको अरे भगवान्।
होइन, यो हल्का आउँदैन।
खायो आलु
यो
आलु आलु
ह्याप्पी भाइटिका बहिनीलाई।
त्यो लामो लामो।
खिचिदिएँ फोटो, नसताउनु।
अब यस्तो छ हौ, स्विङ घुमेर यसरी हल्लाउ। तपाईँ सोसल चन्दु चाहिँ भ्लग गरेर गर्नु पऱ्यो नि, होइन?
छ भ्लग छ भने।
छ त।
हाँस्नु न,
ए ल ल हाँसे।
हाँस्नु, राम्रोसँग हाँस्नु न।
अब कसरी हाँस्नु, मान्नै पऱ्यो नि है।
भात त देख्दैन रहेछ तिम्रोमा, भात त देखेन तिम्रोमा।
यहाँ त छान्नु।
त्यहाँ हेर नहल्लाई एकदम फर्स्ट क्लास बनाऊ भिडियो। ह्याप्पी भाइटिका एभ्रिवान।
फुपू यता हेर्नु न।
राम्रो आयो होला,
पापाले त के ठुलो आँ गरेको।
राम्रो आयो होला।
हल्का रमाइलो होइन।
अँ फुपू
ह्याप्पी भाइटिका। ल मेरो तर्फबाट मेरो बहिनीलाई गिफ्ट लु बहिनी, ल सधैँ खुसी बस्नु हो, बुझ्यौ?
एकछिन एकछिन
ल हो
पापा एकछिन फोटो खिच्छु।
ल
राख्नु एउटा भाइलाई एउटा भाइलाई ल।
किन
ह्याप्पी भाइटिका सबैलाई। होइन आमा, हल्का रमाइलो
मम्मी त्यहाँ बसेर हाँसेको।
हाँस्नु त पाइयो नि त।
पाइयो नि। उहाँ भन्दै उहाँ श्रीमती भन्दै, यो मेरो सानो बहिनी, यहाँ मेरो भाइ, उहाँ आमा होइन।
त्यो कपाल लगाइदिनु होइन,
प्रियालाई लगाइदेऊ तिमीहरू एकजना।
ए अब फुपूको खिचिदिन्छु दामी।
यताबाट आइज, यताबाट खिच, यताबाट देखिन्छ क्लियर।
उताबाट लु गाइस, अब हाम्रो पालो है बहिनीलाई लाउने।
मेरो पहिल्यै क्लिप पहिला व्हाइट लाउँदो रहेछ,
आउनु आउनु, लास्ट दिन भेट्नु न, दामी छ, आउनु न ल, लास्ट दिन भेट्नु न।
भन्नु पनि पऱ्यो त्यहाँ ब्लगमा।
लामो लाउँदो रहेछ।
त्यसलाई कम्ती हालिदिनु भनेको कम्ती नै हालिदिनु।
त्यहाँदेखि ब्लू,
कतिका दबाई भनेको
ब्लू कि पर्पल?
ब्लू कुन कलर हो त्यो? पर्पल होला। त्यहाँदेखि ग्रिन,
अब ब्लगमा भन्नु पऱ्यो नानीलाई होइन।
त्यहाँदेखि यो कुन कलर हो?
Silver
silver, silver. त्यहाँदेखि रेड,
लगाइदिनु ल।
रेड हो। अब मैले कुन कुन लाउनु पऱ्यो?
व्हाइट लाउनु न पहिला।
अन्त बाइकबाटै लगाइदियो नि, यिनीहरूलाई
टिका दिएँ मेरो बहिनीलाई भाइटिका है।
को आयो? म त फोटो पनि खिच्दैछु।
खिच्नु, फोटो पनि खिच्दैछ सब।
अघि दादाको निकाल्दै फेरि बिर्सेँ लाउँदा लाउँदा।
Happy Bhaitika once again everyone सबैलाई होइन।
भयो।
यो चाहिँ वर्षमा एकखेप आउने चाडबाड हो है गाइस।
खिच्दैछु तपाईँहरूले गर्दैछ।
ए सरी सरी, म त बाबा अलिक एक्साइटेड भइहाल्छु।
भयो त।
मलाई एउटा कमेन्टमा याद आयो।
मैले तपाईँलाई चाहिँ के हुन्छ के हुन्छ कि तपाईँहरू चाहिँ
सन्डे पूजा
अलिक
टाढोमा त्यो एडिटिङ गर्ने
यो कस्तो
तल घरतिर चाहिँ
खै तपाईँको ठाउँ
ए माथि हामी नानी कति ठुलो भइसक्यो है,
दिलीप लामा चिन्छ तपाईँ? दिलीप कालिम्पोङ।
मैले योगेश
अस्ति भेटेको थियो नि त।
बाबाले त्यही छ।
भेटेको जस्तो मात्रै
पहिला
यहाँ गर्दाखेरि एक्लै
गएर बहिनीलाई यसो हेर्नु पर्ला जस्तो हुन्छ, पर्छ नि त अझै
त्यहाँ आउँदा
अझै बढ्छ।
हेर्दा हजुर मजा आउँछ
सजिलो।
होइन। जान्छु भोलि 25 तारिक भने 26 तारिक।
म त यहीँनिर बस्छु है,
त्यता
ओह्रालो बस्छु
होइन, त्यो जेएसपी यता जाने त्यो जानेमै छ त।
त्यो एनएफसी अस्ति एउटा दाजु बित्नु भयो नि, हस्पिटल स्टाफै हुनुहुन्थ्यो जेएसपी कति टर्निङमा त्यहाँ
त्यो लुगा दोकान कि ठुलो घर बनाएको थियो पहिला
त्यहाँबाट
दुख्यो होला है तेरो।
10-5 वटा खिच्दै फोटो।
पहिला चाहिँ रघु दाजुले चाहिँ उसलाई
दुईजना उफ्रिने, दुईजनाकै खिचिदिन्छु।
किन?
यता चाहिँ लाइक किन।
होइन।
भँदैन नलाउनु।
मेरो भतिजी होइन
Wish you happy day, happy Diwali guys. Guys सबैजनालाई मजाले मजाले यहाँ ह्याप्पी दिवाली मनाउँदै सबैजनाको रमाइलो चाडबाड है, वर्षको एक खेप एकदम।
खानु तिम्रो कहाँ हो अब
यहाँ सबैजना दाजुभाइहरू हुनुहुन्छ।
काका हो काका।
कहाँ पो त होइन, केटा होइन त।
कहाँ कहाँ ए धेरै यहाँ कति लजाउने फेरि मेरो छोरीहरू यहाँ कति हुनुहुन्छ।
म नानी भोलि खोज्छु ल कहाँको लागि
काकी नै खोजिदिनु
कहाँनिर खोज्छु ल।
बहिनी, अरूको काकी भए पनि चल्छ, अरूको काकी भए पनि चल्छ, काकी नै चाहियो।
अरूको काकी।
अरू काकीहरू
ल मुखमा अलिक टोकाइदियो।
10 मिस
चाहिँ हाम्रो फ्यामिली ब्लग।
यसरी त हो।
यहाँ बाहिरबाट फुटा
भाइ टोक्छ कि टोक्दैन भन्दैन अन्त
कसरी हुन्छ
भाइले चाहिँ देख्नु परेन खुट्टाको है।
फुटा उयो छ कि यहाँ ओइ अनि पछाडि नहेरिकन फ्याँक्नु कि
यहाँ
एकै तालमा ल।
कतिजना हाम्रो भाइ बहिनीहरूले भाइटिकाको महत्त्व बुझ्नु भएको छैन होला है, कतिवटा के गर्नुपर्छ होला, कसो गर्नुपर्छ होला याद छैन होला है। र उहाँहरूको निम्ति बहिनीको लागि है बुझ्नुभयो त, र उहाँहरूको लागि चाहिँ यसरी भिडियो लिएर आएको छु र सिकोस् आउँदो भाइ बहिनीहरूले सबैले है।
तपाईँले खाने भात कहाँ कहाँ खाने?
ल
त्यो पक्री चाहिँ दिदीले लगाइदिन्छ।
वाइट लगायो
पहिला व्हाइट लगाइदियो,
सेतो लगाइदियो पहिला, सेतो लामो पार्दे।
पहिला सेतै यस्तो लामो तान्नु ल, लामो तान्नु ल, लामो तान्नुहोस् ल।
लामो त
फेरि त्यो साह्रै लामो होइन, ठिकै हो ल।
यस्तो भयो।
हो, यताबाट गर्नु
अझै टिप नि
ठुलो लगाइदे।
यहाँ त पहिला सेतो मजाले हाल्नु ल कान्छी, मजाले हाल्नु, गेठिने होला अब भाइले
ओइ
ए सुकेछ।
टिका सुकेछ नि त।
हुन्छ हुन्छ।
बास हुन्छ।
भयो,
अब माथिबाट अलिकति तान्नु भयो यो फेरि तान्नु चाहिँ बिचमाबाट यो यहाँ मुक्तो भयो
त्यहाँ बिचमा लगा न, नभए अरू टिका लाग्दैन क्या।
भानिस अलिक हल्का हाँस्दै पनि गर्नु पऱ्यो है भानिस।
जानु।
अँ
त्यसको बल लगिदिएछ नि त कसले है।
बल होइन बल
अब बल भने दामी मजाले लगाइदिएछ।
भाइटिका चाडबाड है सुरु भइरहेको छ है।
त्यही त।
ए
किन अहिलेको जेनेरेसन भाइ बहिनीहरूले याद
मजा हुन्छ। अब चाहिँ माथि
अब अरू
छैन होला है कसरी लाउनु पर्ने के
अहिले यस्तो
कलरहरू लगा,
गर्नुपर्ने होइन।
मेहनत गरेँ, यसले यसरी दिइहाल्दो रहेछ नि त।
अरू कलरहरू
त्यसैले गर्दा मैले यो सानो भिडियो बनाएको छु तपाईँलाई।
तल आँसी गरेर यस्तो दिइहाल्यो।
यहाँ चाहिँ जुन साहब हुनुहुन्छ, यहाँ उहाँको
ब्लू ग्रिनहरू लगा कि त लास्टमा स्पार्कल होला।
यसबाट तिमी तिनवटा हाल, दिदी भइहाल्छ
आमा हुनुहुन्छ है, यहाँ भाइ बहिनीले टिका लाउँदैछ।
माथि माथिबाट लाउँदै आइ।
माथिबाट ल। तिमीले तिनवटा कलर लगाऊ।
भयो, अब अर्को लगा। हो, त्यसको तल मजाले लगा। अब अर्को ग्रिन लगा,
अब चाहिँ छिर्किमिर्की हाल,
होइन होइन, पहिला त्यही हाल्नु।
ग्रिन ग्रिन।
अनि ग्रिन पनि हाल्दैन, छिर्किमिर्की हाल्दैन पनि मिक्स गर्दा।
ग्रिन छ
अब चाहिँ बहिनी लगाउनु, तिम्रो तिनवटा लगाउनु।
अब तँ यो तिनवटा लगाइदे।
आइज अलिक यस्तो गर, यस्तो गर, आँखा चाहिँ
आँखामा
ठुलो दिदीले सिधाइसक्नु भएको छ टिका लाउन, अब सानो बहिनीले है।
अलिक बेसी हाल्नु,
यसरी हातले गर्दा हुँदैन नि, यसरी चिप्के चिप्के सर सर्दै
यसो त्रिबाट हाल्दा पनि हुन्छ यहाँ। होइन माथिबाट बास के छैन
हाल्दै
अर्को कलर गोल्डन
लाग्यो। अर्को गर्नु माथिबाट छड तिमी, बास छड।
माथि छोड्दै माथिले
अब अर्को छड।
कसले संस्कृति बनाएको है यो चाहिँ है।
ह्याप्पी भाइटिका सबैलाई है।
अब चाहिँ तिम्रो रुमाल चाहिँ के अरे त्यही यहाँ पुग्नु पर्छ ल।
लु एउटा एउटा अब तिमीहरू लगाइदेऊ, यहीँ लगाइदेऊ।
उयोले पुगिँदैन उयोले।
पहिला हामी माला लगाउनु
एउटा तँ लगाइदे, एउटा भएको छैन।
एउटा बहिनी यहाँ
ए भानिस त
माला पनि दामी रहेछ सानो।
अब खुट्टा ढोक, दिदीको खुट्टा ढोक,
धेरै लागेन।
खुट्टा ढोक्नु पर्दैन।
दुइटा।
ए भाइ
यहाँ पनि ढोक, अनि ढोक्नुपर्छ नि बहिनी, यो रीतिरिवाज हो नि त,
ढोक्न दिनुपर्छ। लु
My juice होममेड मिठाई है, होममेड।
ढोक्नु दिनुपर्छ नि।
होममेड होममेड
ए खुवाइदे भाइलाई, तँ पनि।
अब बहिनी तिमी लगाउनु, तिमी
खुवाइदियो त अब कस्तो नानी मिठो मिठो।
happy Bhaitika everyone. Sushant तपाईँको जति पनि फ्रेन्ड हुनुहुन्छ हजुरहरूलाई सामु है,
चिनी कम्ती छ नि त।
मिठो छैन भाइ
विस you happy Bhaitika.
यो चाहिँ मैले बनाएको नि घरमा।
घरमै
हजुर बोल्दै खानु, भाउजूलाई खाने त्यसरी खाने भयो है।
होइन बोले कस्तो मलाई
मम्मी
दिदीहरू पनि नखानु भने चलिहाल्छ
एउटै खानु नि।
फेरि।
त्यही त
राइट साइड
ल wish you happy Diwali guys. आजको रमाइलो चाडबाड सबैलाई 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 ह्याप्पी भाइटिका भन्दै आजको भिडियो सानो यहीँ समाप्त गर्न चाहन्छु। फेरि नेक्स्ट नयाँ नौलो भिडियोमा हामी सबैजना हामी यसरी भेट्नेछौँ
चन्दनलाई पनि दिइदेऊ।
लु यहाँ छ
है।